यहाँ लिइहाल। ल हात मिलाऊ।
यहाँबाट उता निस्किन्छ होइन भाइ?
तिम्रो यो यहाँ हो घर?
यहाँबाट निस्किने चिन्नुभयो?
ल सबै सिसा सेप्तरी सिसा भनेको सबै कुरा ठिक छ।
ल
ल ल बढिया। घर पर्छ है। ल ल आशीर्वाद चाहियो मेरो चेली। म मनोज भट्टराई यसपालिको उम्मेदवार चुनाव। म मनोज भट्टराई यसपालिको उम्मेदवार। यता यता हेर।
यतापट्टि है, यतापट्टि मनोज।
प्रस्तुत गर्दै जनता सामु मत माग्दै हुनुहुन्छ।
मेरा तीन प्रकारका एजेन्डा छन्। एउटा धरान चाहिँ नि बेग्लै भूगोल छ, यहाँको रहनसहन जीवनशैली फरक छ, यहाँको चाहिँ नि एकता र सद्भाव नै मुख्य चाहिँ नि कुरा हो यहाँको पहिलो। त्यसपछि दोस्रो भनेको खानेपानीको दीर्घकालीन समस्या हल गर्ने, तेस्रो यहाँको सरसफाइको व्यवस्थापनको निम्ति ल्यान्डफिल साइटको व्यवस्थापन गर्ने, धरानको यति कुरा हो। त्यस पछाडि चाहिँ नि बरा क्षेत्रको 1 2 3 4 5 को बेग्लै भूगोल र बेग्लै समस्या छन्। त्यहाँको तपाईँको चाहिँ नि बाङ्गेदेखि नडा हुँदै चाहिँ तपाईँको धरानलाई चाहिँ कनेक्टिभिटी जोड्ने, अर्को कालाबन्जार हुँदै तिनकुने हुँदै भलाचौरी हुँदै चाहिँ कुम्याल धरान जोड्ने, अर्को चाहिँ पञ्चानबाट धरान जोड्ने। बिचको फेरि बेग्लै समस्या छ हेर्नुहोस् चाहिँ चिनडाँडालाई चाहिँ पर्यटकीय क्षेत्रको रूपमा त्यहाँको बाटोलाई चाहिँ व्यवस्थित गर्ने, विष्णुपादुका भन्ज्याङ हुँदै चियाबारी हुँदै बरा क्षेत्रको बाटोलाई चाहिँ व्यवस्थित गर्ने। यति कुरा मुख्य चाहिँ गरियो भने सुनसरी क्षेत्रमा रहेका जनताले हामी मतदाता र यहाँका जनता हौँ भन्ने तल्लो क्षेत्रका जनताले पनि प्रत्याभूति गर्न पाउँछन् भन्ने कुरा छ।
यहाँ चाहिँ अब धार्मिक पर्यटक क्षेत्रमा ल्याउनु भएको छ।
यो वाडा त धार्मिक, ऐतिहासिक र पर्यटकीय क्षेत्र हो। जसरी 3 नम्बरलाई हामी सांस्कृतिक चाहिने वाडा भन्दैछौँ, 14 नम्बर वाडालाई तपाईँको चाहिँ धार्मिक वाडाको रूपमा हामीले घोषणा गर्नुपर्छ भन्ने चाहिँ नि म 14 वडा योभन्दा अगाडि छलफल गरेको छु।
योभन्दा अघिल्लो निर्वाचन क्षेत्रमा चुनाव जित्नेले के गरेनन्, अब हजुरले के गर्नुहुन्छ?
म अरूको बारेमा चाहिँ टिप्पणी गर्न चाहन्न। अहिले चाहिँ नि एउटा कल्चरको विकास गर्नु भन्ने छ मलाई। अरूलाई गाली गरेर राम्रो हुने होइन, आफू राम्रो गरेर अरूभन्दा राम्रो हुने अभियान छ। हिजो उहाँहरूले के गर्नु भएन, त्यही भएर जनताले अहिले विकल्प खोज्नु भएको छ। त्यो विकल्प चाहिँ एकताको पक्षमा, सद्भावको पक्षमा म हो भन्ने मेरो बुझाइ छ। त्यसो भएर हिजो के गर्नु भएन भने अब मैले गर्ने कुरा म गर्छु। यो वाडालाई चाहिँ तपाईँको धार्मिक वाडाकोमा नगरपालिकासँग अहिलेको कार्यवाहक मेयरसँग चाहिँ समन्वय गरेर 14 नम्बर वार्डसँग समन्वय गरेर धार्मिक वाडाको मेयरलाई घोषणा गर्नुपर्छ भन्ने कुरा आउँछ।
तपाईँले आफ्नै वडाबाट पनि सुरु गर्न सक्नुहुन्थ्यो घर दैलो, 14लाई किन रोज्नुभयो?
म 14लाई चाहिँ धार्मिक र ऐतिहासिक वाडाको रूपमा लिन्छु। यो चाहिँ पुरातात्विक वाडा पनि हो, यसको बेग्लै महत्त्व छ। यो धरानको शिर हो भन्ने यसरी बुझाएको छु।
एउटा कुरा म बोल्छु
सुन्नु न, जस्तो यो
तपाईँको अब प्रतिस्पर्धीहरू होइन, अब संसदीय पार्टीको केन्द्रीय अध्यक्ष तपाईँहरू अब लगभग 3.5 वर्ष सहकार्य नोकझोक भए पनि अब एउटै टिममा बसेर काम गरेको नगर प्रमुख हर्क साम्पाङ पूर्व नगर प्रमुख होइन, अहिले घन्टीको पनि अब चाहिँ एक खालको उभार जस्तै पनि देखिन्छ, बालेन शाहहरू भित्रै पछाडिको होइन, अब परम्परा पुराना पार्टीहरू भने पुराना भने पनि अब काङ्ग्रेस एमाले पनि छँदैछ।
हजुर हजुर।
प्रतिस्पर्धीको रूपमा चाहिँ कसलाई हेर्नु भएको छ तपाईँले?
मेरा सबै प्रतिस्पर्धी हुनुहुन्छ होइन, उहाँहरू सबैलाई चाहिँ विजयको शुभकामना छ होइन।
निकटतम।
निकटतम प्रतिस्पर्धीको रूपमा पनि मैले चाहिँ सबैलाई हेर्छु, तर सुनसरी क्षेत्र नम्बर 1 जनताले चाहिँ न्यायको पक्षमा, समानताको पक्षमा, सद्भावको पक्षमा, एकताको पक्षमा, अग्रगमनको पक्षमा, विकासको पक्षमा मतदान गर्छन्। त्यो एजेन्डा मैले बोकेको हुनाले, हाम्रो पार्टीले बोकेको हुनाले हाम्रो पक्षमा मतदान गर्छन्, म ढुक्क छु।
सुन्नु न, सुकुम यस्तो सबै राजनीतिक दलले चुनावको सेरोफेरोमा सुकुम्बासी समस्या उठान गर्छन्, त्यसको हल गर्दैनन्। यहाँले चाहिँ कसरी
मैले अब मलाई त आरोप पनि लगाउनु सुकुम्बासी विरोधी भन्छ केही मान्छेहरू, म त्यो आरोपमा जान चाहन्न। सुकुम्बासी बढाउने होइन, त्यसलाई चाहिँ दीर्घकालीन रूपमा सुकुम्बासी समस्या हल गर्नुपर्छ भन्ने हो। घर नम्बरको सुरुवात चाहिँ मैले दिएँ भनेर केही साथीहरू भन्नुहुन्छ, त्यो त अघिल्लो चाहिँ कार्यक्रममा हामीले सुरु गरे होइन र, त्यो त घाम जस्तै छर्लङ्ग छ नि त होइन। अब तपाईँहरूले यहीँबाट हेर्नुहुन्छ, सुकुम्बासीलाई पूर्जा पाउने थुप्रै इलिमेन्टमध्ये चाहिँ तपाईँको घर नम्बर, खानेपानी र बिजुलीको निर्णय त राजनीतिक दलले सुरु गरेको होइन र, त्यसमा म थिइनँ र। तपाईँहरूले यहाँबाट बुझ्नुहोस् न, सुकुम्बासीको समस्या बल्झाउने होइन, हल गर्ने पक्षमा छौँ। नयाँ सुकुम्बासी उत्पादन गर्ने होइन, त्यसलाई चाहिँ निर्मूल गर्ने पक्षमा, नयाँ खोला छेक्ने होइन, जति बस्यो त्यसलाई व्यवस्थित गर्ने, थप सुकुम्बासी समस्या नबल्झाउने भन्ने पक्षमा। अब थप खोला नरोकौँ भन्दाखेरि यो त विरोधी भन्छन्। त्यसो भए
एउटा यो तपाईँ वडाध्यक्ष 2 कार्यकाल हुनुभयो होइन, बिचमा परिस्थितिले अब तपाईँ अहिले सङ्घीय संसदको रूपमा चाहिँ मनोनयन गर्नुभएको छ। अनुमान के थियो भने उहाँ अब मेयरको लागि लड्नु होला भन्ने थियो, एकचोटि सङ्घीय संसदको लागि लड्दै हुनुहुन्छ। त्यसमा चाहिँ कतिपयको कुराहरू चाहिँ अब हर्क साम्पाङसँगको चाहिँ उहाँको इगो पनि भयो, त्यही हिसाबले हर्क साम्पाङ जहाँ उठ्यो उहाँ त्यही उठ्नुभएको पनि भन्छन्, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब मेरो इगो चाहिँ नि प्रधान कुरा होइन क्या। म त चाहिँ नि स्वतन्त्र उम्मेदवार उठेको भए पो इगो भएर स्वतन्त्र आफै उठेछ भन्नु।
मलाई त यहाँको पब्लिकले, सुनसरी क्षेत्रमा रहेको जनताले, पार्टीले चाहिँ नि तपाईँको चाहिँ यो उठाउँदा ठिक हुन्छ, यसले चाहिँ जनताको पक्षमा काम गर्छ भनेर चाहिँ उठाएको कुरालाई त मेरो इगोसँग जोड्ने भएन। मेरो त मैले भने नेपालमा मेरो कोहीसँग इगै छैन है त। मेरो उहाँसँग वैचारिक लडाइँ हो, उहाँको प्रवृत्तिगत लडाइँ हो। व्यक्तिगत रूपमा त उहाँसँग मेरो हात प्रश्न देख्नु भएन, अस्ति राजीनामा समाइँदाखेरि शुभकामना व्यक्त गरेँ मैले। मेरो त उहाँलाई शुभकामना छ। उहाँको प्रवृत्तिगत समस्या, उहाँको स्वभावजन्य समस्यासँग मेरो सधैँ झुकाव रहन्छ। उहाँले गरेको खराब कार्यविरुद्ध मेरो कडा आलोचना रहन्छ। यति कुरा हो। धन्यवाद, नमस्कार। फेरि एकचोटि ल सुना तारा।